कृष्ण मेरा प्यारा प्यारा सम्पूर्ण कृष्णका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ आज पनि हजुर माझमा भाग 8 लिएर उपस्थित हुन पाउँदा आफूले आफूलाई गर्वान्वित अनुभव गरेको छु। भक्त सज्जन वृन्दहरू, सधैँ हजुरमाझ यसरी नै उपस्थित हुन पाऊँ भन्ने अपेक्षाको साथमा भाग 8लाई निरन्तरता दिनुभन्दा अगाडि सानो कीर्तन गरेर हामी भाग 8लाई निरन्तरता दिने प्रयत्न गर्नेछौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा कन्हैया गोपाल गौरानिताई जगन्नाथ बलदेव सुभद्रामाय जय प्रभुपाद जय श्रील प्रभुपाद जय प्रभुपाद जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। सम्पूर्ण भक्त सज्जन वृन्दहरू माझ म आज भाग 8 लिएर उपस्थित भएको छु। हामी आज पनि धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 3 स्वतन्त्र ब्रह्मज्योति र आत्माको दर्शन भन्ने पुस्तकको भाग 8 लिएर उपस्थित भएको छु। सम्पूर्ण भक्त सज्जन वृन्दहरू कृपया च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला, लाइक सेयर र कमेन्ट त अवश्य नै गर्नुहुनेछ। र अरू सबैजनामा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, र सानो मङ्गलाचरण गरेर हामी त्यसपछि प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतः पदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरति विषय नमः। नित्यानन्दम अहं वन्दे कर्णलं मृतकुण्डलं चैतन्याग्रज रूपेण पवित्रकृत भूतलं वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु भयेव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं मङ्गलं गायति हरे कृष्ण। भक्त सज्जन वृन्दहरू, भाग 8 लिएर उपस्थित भइसकेको छु। हिजोको श्लोकलाई हामीले थोरै निरन्तरता दिने प्रयास गर्नेछौँ। आउनुहोस्, हिजोको श्लोक थोरै अध्ययन गरौँ अनि निरन्तरता दिउँ है त। स्वतन्त्र ब्रह्म ज्योति र आत्माको दर्शन भन्ने अध्यायको शीर्षक रहेको छ। अध्याय 3 को है। धर्मस्वानिस्थितः पुंसां विश्वक्सेन कथाशुया नोत्पादयेध्यादि रतिम श्रम एव हि केवलम, यो भनेको चाहिँ के रहेको छ भन्दा आफ्नो अवस्था अनुसार मानिसले जुन स्वाभाविक कार्य सम्पन्न गर्दछ, यदि ती कार्य भगवानका सन्देशतर्फ आकर्षित छैनन् भने है त्यो परिश्रम व्यर्थ हुन्छ भनेर श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 8औं नम्बर श्लोकमा वर्णन गर्दै आइएको छ है। अब अगाडि बढौँ। भगवान प्रतिको प्रेम विकसित गर्नका लागि पहिलो खुड्किलो भनेको श्रद्धा हो। उदाहरणका लागि यदि कुनै व्यक्ति भगवानका बारेमा केही श्रवण गर्नका लागि हाम्रो कृष्ण भावनामृत का कुनै पनि केन्द्रमा जान्छ भने त्यो भगवानप्रति उसको श्रद्धाको चिन्ह हो। त्यो व्यक्तिको लागि थाहा छ हाम्रो केन्द्र केवल भगवानका बारेमा सुन्न पाउँदछ, किनभने हाम्रो एकमात्र कार्य भनेको भगवानका बारेमा वर्णन गर्नु हो। हाम्रा केन्द्रमा कुनै राजनीतिक र वा समाजशास्त्र वा अन्य कुराको बारेमा चर्चा हुँदैन, केवल भगवान श्री कृष्णका बारेमा मात्र चर्चा हुन्छ। यस्ता अन्य विषयका बारेमा चर्चा पनि हुन्छ, त्यो चाहिँ स्वतः हुन्छ चर्चा, तर राम्रो सही कार्य भनेको नै भगवानका विषयमा चर्चा गर्नु हो। यसरी भगवानका विषयमा चर्चा गर्ने व्यक्तिलाई सन्त वा आध्यात्मवादी भनिन्छ। यस संसारमा दुई प्रकारका व्यक्ति हुन्छन्, आध्यात्मवादी र भौतिकवादी। आध्यात्मवादीहरू धार्मिक जीवनतर्फ उत्सुक हुन्छन् भन्न श्री भगवानका विषयमा कुरा गर्दछन्, आत्मिक साक्षात्कार गर्दछन् र भने भौतिकवादीहरू शारीरिक, राजनीतिक, समाजशास्त्र, परोपकार आदि विषयमा मात्र चर्चा गर्दछन्। यस्ता विषयको मूल स्रोत भनेको समाचार पत्र हो, जुन यस्तै समाचार, विज्ञापन, वेशभूषा, चित्र आदिले भरिएको हुन्छ। भौतिकवादीहरू समाचार पत्र पढ्दछन् भने हामी श्रीमद् भागवतको अध्ययन गर्दछौँ। हामी बीच यही भिन्नता छ, हामी पनि पढ्दछौँ र तिनीहरू पनि पढ्दछन्, तर विषय भने फरक हुन्छ। श्रीमद् भागवतको द्वितीय अध्याय, द्वितीय स्कन्धको प्रथम अध्यायको द्वितीय नम्बर श्लोकमा भनिएको छ। शुकदेव गोस्वामी परीक्षितलाई भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि, हे प्रिय राजा, भौतिकवादी व्यक्तिका लागि श्रवण गर्नका लागि सयौं हजारौं विषयहरू छन्, जस्तै उपन्यास, तथाकथित दर्शन सम्बन्धी पुस्तक, समाचार पत्र, फिल्म पत्रिका आदि। जुन व्यक्ति उपस्यातः आत्मतत्व भागवत दुई स्कन्ध एक अध्यायको दुईमा भनिएको छ, आत्मा साक्षात्कार गर्नका लागि हाम्रो लागि अन्धो छ, गृहेषु गृह मेधिधाम, अर्थात् शरीर, पत्नी, घर, परिवारको पालन पोषणप्रति इच्छुक, यस्तै कार्यमा धेरै इच्छुक हुन्छन्, किनभने तिनीहरूलाई आत्माको बारेमा कुनै जानकारी नै हुँदैन। त्यसैले तिनीहरूलाई शरीर वा मनका विषयमा मात्र कुरा गर्दछन्। कुनै एउटा दार्शनिकको एउटा सिद्धान्त, अर्को दार्शनिकको अर्को सिद्धान्त हुन्छ। यसरी नै धेरै साहित्यिक बनाइएको हुन्छ, जुन केवल मूर्खता हुन्छ, किनभने त्यो मानसिक कल्पनाको परिमाण हुने गर्दछ है। त्योभन्दा थोरै अगाडि पढौँ। यस्तो कल्पनाले अधर्मतर्फ उन्मुख गर्दछ। यस संसारमा सधैँ दुई प्रकारका व्यक्ति निवास गर्दछन्, ईश्वरवादी धार्मिक, अनिश्वरवादी अधार्मिक, वा देव र असुर। त्यसैले हजारौं वर्षदेखि भारतमा अधार्मिक निवास गर्दै आएका छन्। अधार्मिकहरू अहिले उत्पन्न भएका होइनन्, अधार्मिकहरू सधैँ छन्, तर तिनको सङ्ख्या अहिले बढेको छ। उदाहरण धेरै धेरै समय पहिला चार्वक मुनि नाम गरेको अधर्मी थिए। उनलाई मुनि भनिन्छ किनभने उनी मनले कल्पना गर्दथे। चार्वक मुनिले निम्न अनुसारको अधर्म रूपी दर्शन प्रस्तुत गरेका थिए। अब त्यो दर्शन चाहिँ के प्रस्तुत गरे भन्ने कुरा हजुरमाझ म भोलि प्रस्तुत अवश्य नै गर्दैछु। त्यति बेलको लागि सबैजना माझबाट म बिदा हुन चाहन्छु। आज म 8 भागसम्म उपस्थित हुन पाउँदा आफूले आफूलाई एकदमै गर्वान्वित अनुभव गरेको छु। मेरो भक्त सज्जन वृन्दहरू सबैजनाले कृपया पुरै भाग त हेरिसक्नुभयो, लाइक, कमेन्ट, सेयर र एउटा विनम्र अनुरोध गर्न चाहन्छु। दशौँला जोडेर कि कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरले च्यानललाई सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो सबैभन्दा सुरुमा हजुर भाटीमा नै पुग्छ भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हरे कृष्ण, श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानन्दे जय श्रील प्रभुपाद।